नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आगामी 25 अप्रेलको दिन गोटाफोले राष्ट्रिय स्तरको संगोष्ठी सम्पन्न गर्ने, गोर्खाहरूले चाहेको छुट्टै राज्यप्रति अन्य क्षेत्रका राजनैतिक व्यक्तित्वहरूको धारणा बुझिने गोटाफोको जानकारी। बाल सुरक्षा अभियानको आयोजनामा आज चाइल्ड राइट नेटवर्क मिट कार्यक्रम सम्पन्न। दार्जिलिङलाई बाल श्रम मुक्त बनाउने अभियानको उद्देश्य। अनि अन्य कतिपय फर्जी कम्पनीहरूले झैं शारदा ग्रुप अफ कम्पनीले पनि ठग्यो पहाडलाई, करोडौं रुपियाँ डुब्दा एजेन्ट तथा लगानीकर्ता मझधारमा। छुट्टै राज्य चाहने अन्य क्षेत्रका नेतृत्वहरूको धारणा गोर्खाहरूले चाहेको छुट्टै राज्यप्रति के कस्ता छन् सो जान्न आगामी 25 अप्रेल 2013 को दिन भागोपले कालेबुङमा राष्ट्रिय स्तरको संगोष्ठी सम्पन्न गर्ने भएको छ।
आगामी 25 अप्रेल 2013 बिहिबारको दिन गोर्खाल्यान्ड टास्क फोर्सले राष्ट्रिय स्तरको संगोष्ठी रामकृष्ण रंगमञ्चमा सम्पन्न गर्ने भएको छ। संगोष्ठीको विषय जानकारी गराउँदै यस दिन छुट्टै राज्य चाहने विभिन्न क्षेत्रका राजनैतिक व्यक्तित्वहरू अघि गोर्खाहरूले चाहेको छुट्टै राज्यमाथि उनीहरूको धारणा आदि आदान प्रदान गरिने भएको भागोप राष्ट्रिय कार्यकारी अध्यक्ष एनएस दास प्रधानले बताएका छन्। यस कार्यक्रममा तेलङ्गानाबाट Satyanarayan Guddu, DRK Reddy, professor R Reddy, Bhil प्रदेशबाट डाक्टर पंकज पटेल, पूर्वाञ्चलबाट के के Upadhyay, federation for new स्टेटका कार्यकारी अध्यक्ष नयाँ दिल्लीबाट आरके तोमर अनि प्रोफेसर डाक्टर महेन्द्र पी लामा पनि उपस्थित रहने गोटाफो राष्ट्रिय समन्वयक आर मोक्तानले जानकारी गराएका छन्। साथै यस संगोष्ठीमा पहाडका सम्पूर्ण राजनैतिक दलहरूलाई पनि निमन्त्रणा गरिने उनले बताएका छन्।
र संगोष्ठीमा भाग लिने प्रमुखहरूमा तेलङ्गानाबाट श्री सत्यनारायण गुड्डु, श्री DRK Reddy, professor Ramesh Reddy उहाँहरू तेलङ्गानाबाट आउँदै हुनुहुन्छ। यसै नै विदर्भबाट श्री किशोर सिंह र श्री नीलेश्वर उहाँहरू विदर्भबाट, यसरी नै भिल प्रदेशबाट डाक्टर पंकज पटेल आउँदै हुनुहुन्छ। यसरी नै पूर्वाञ्चलबाट डाक्टर के के उपाध्याय आउनुहुँदैछ र फेडरेसन फर न्यू स्टेट्सका कार्यकारी अध्यक्ष बाबा आरके तोमरजी पनि यो संगोष्ठीमा भाग लिन आउँदै हुनुहुन्छ दिल्लीबाट। र यसका साथै हाम्रा सिक्किम युनिभर्सिटीका पूर्व संस्थापक चान्सलर श्री डाक्टर महेन्द्र पी लामा पनि यो संगोष्ठीमा भाग लिन आउँदै हुनुहुन्छ।
बाल सुरक्षा अभियान ट्रस्टको आयोजना तथा कारितासको प्रायोजनामा आज आशादीप कन्फरेन्स हल 8 माइलमा चाइल्ड राइट्स नेटवर्क मिट कार्यक्रम सम्पन्न भएको छ। बाल सुरक्षा अभियान ट्रस्टको आयोजना तथा कारितास इन्डियाको प्रायोजनामा आज आशादीप कन्फरेन्स हल 8 माइलमा चाइल्ड राइट्स नेटवर्क मिट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा डायसिस अफ दार्जिलिङबाट रेभरेन्ड बिशप स्टेफन लेप्चा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा उपस्थित अन्य प्रतिनिधि तथा एनजीओसहरूमा North East India and Nepal's provincial sister Anna Lepcha, director of Pratham Mumbai Mrs Farida, zonal manager of Caritas India Anthony Chhetri, Gorkha दुःख निवारक सम्मेलन अनि कालेबुङ संरक्षण समितिका प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेका थिए। आज सम्पन्न उक्त कार्यक्रमको मूल उद्देश्य पहाड तथा दार्जिलिङलाई चाइल्ड लेबर फ्री अर्थात् उन्मुक्त बाल मजदुर क्षेत्र बनाउने रहेको छ। कार्यक्रममा सबै संस्थाहरू मिलेर बाल सुरक्षाको अभियानमा हातेमालो गरिने छलफल गरिएको छ भने कार्यक्रममा आमन्त्रित व्यक्तित्वहरूले वार्ता पनि प्रस्तुत गरेका थिए। यसका साथै हाल कालेबुङमा बाल सुरक्षाको हितमा निरन्तर कार्य गरिरहेको बाल सुरक्षा अभियानको परिचय तथा उपलब्धिहरू पनि प्रस्तुत गरिएको थियो। साथै कार्यक्रममा बाल सुरक्षा अभियानका नानीहरूले गीत नृत्यादि पनि प्रस्तुत गरेका थिए। आजको यसै कार्यक्रमबीच फर अ बेटर टुमोरो नामक पुस्तिकाको पनि प्रमुख अतिथि तथा अतिथिगणहरूको बाहुलीबाट सार्वजनिक तथा विमोचन गरिएको छ। आज सम्पन्न कार्यक्रमबारे कारितास इन्डियाका म्यानेजर एन्थोनी छेत्री अनि बाल सुरक्षा अभियानका निर्देशिका सिस्टर सुवेशना थापाले विस्तृत जानकारी दिएकी छिन्।
Child right does not include only education, but also their right to participation, their right to entertainment, their right to games, and whatever their right is being violated somewhere or the other in all over India. But we are focusing in Darjeeling to make Darjeeling child right zone.
यो बाल मजदुरीलाई हटाउनुपर्छ, यो पहाडबाट नै निस्किनुपर्छ भन्ने जुन चाहिँ एउटा कोसिस थियो, त्यसमा मलाई लाग्यो कि यो एउटा लुकाछुपी खेलेको जस्तै भइरहेको छ हैन। अहिले निकाल्यो, भोलिको दिन ल्याइन्छ, लुकाइदिन्छ, त्यस्तो त्यो बाल मजदुरी चाहिँ हटेको छैन। र यसको लागि चाहिँ हामीले जति पनि काम गर्दै आएको छौँ त्यसमा थप चाहिँ अब यो एउटा चाइल्ड राइट्स नेटवर्क फर्मेसन होस्, ताकि यो चाहिँ एउटा बाल सुरक्षा अभियानको तत्त्वावधानमा मात्रै नभएर एउटा नेटवर्कको साथमा यो अघि बढोस्। र यो नेटवर्क चाहिँ कालिम्पोङमा मात्रै होइन, त्यसै कारण हामीले आज जति पनि बाल अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू छ, दार्जिलिङ, सिलगढी, खरसाङ र कालिम्पोङभरिको सङ्घ संस्थाहरूलाई हामीले एउटा प्लेटफर्ममा ल्याएर हामी सँगै गर्नु सक्छौँ कि भन्ने, हामी यसरी सँगै आवाज उठाउँदाखेरि धेरैभन्दा धेरै यहाँ नानीहरू यो शोषणबाट उद्धार हुनेछ। साथै र एउटा कोसिस हुनेछ कि हामी कुनै न कुनै दिन हामी एउटा डिक्लेयर गर्न सकौँ कि हामी चाहिँ चाइल्ड लेबरप्रति चाहिँ बाल मजदुर विरोधप्रति चाहिँ हामी जिरो टलरेन्स, हामी बाल मजदुर विरोध गर्छौँ, यो जिरो टलरेन्स एउटा कोसिस हुनेछ।
लगानीकर्ताहरूको करोडौं रुपियाँ डुबाएर सुईकुच्चा ठोक्ने शारदा ग्रुपका दार्जिलिङमा अवस्थित कार्यालय एजेन्ट तथा लगानीकर्ताहरूले घेराव गरेको छ।
पहाडमा घरिघरि देखिने चिटफन्ड काण्डहरूले यसचोटि पश्चिम बंगाल राज्यभरिका जनताहरूलाई पिरोलेको छ। शारदा ग्रुप कम्पनीले करोडौं रुपियाँ डुबाएर सुईकुच्चा ठोकेपछि लगानीकर्ताहरूले कार्यालयहरू घेराउ गरिरहेका छन्। राज्यका अन्य स्थानहरू सरह शारदा ग्रुप कार्यालयमा दार्जिलिङ पहाडको शारदा ग्रुपका एजेन्टहरूले व्यापक रूपले घेराउ अनि धरना प्रदर्शन गरेका छन्। दार्जिलिङ अवस्थित शारदा ग्रुप कार्यालयमा ग्रुपका शाखा अधिकारीहरूको साथमा एजेन्टहरूको बैठक सम्पन्न भएको छ। यसै सन्दर्भमा दार्जिलिङ शाखा कार्यालयका कार्यकारी सदस्य उमेश शर्मासँग जान्न चाहँदा उनले शारदा ग्रुपले रुपियाँ जम्मा गर्ने संस्थासँग म सामेल भएको लगभग 3 वर्ष भयो अनि यो अवधिमा मैले लगभग 25 लाख रुपियाँ विभिन्न जमाकर्ताहरूको रुपियाँ जम्मा गर्ने कार्य गरिसकेको छु भनी बताउँदै वर्तमान स्थितिमा राज्यका विभिन्न स्थानहरूमा शारदा ग्रुपलाई लिएर विविध समस्याका विषयहरू समाचार पत्र एवं न्युज च्यानलहरूमा प्रचार प्रसार भइरहेछ। तथापि मलाई आशा छ कि हामीले जुन रुपियाँ जम्मा गरेका छौँ त्यो सबै प्राप्त हुनेछ। यस प्रकार उनले आशा साथै आश्वासन प्रकट गरेका छन्। उनले यति आश्वासन दिए तापनि दार्जिलिङबाट 3000 भन्दा बेसी एजेन्टहरू मझधारमा परेका छन्। यता कालेबुङमा यस कम्पनीका लगानी गर्नेहरू धेरै रहेको थाहा लागे तापनि अन्य ठाउँमा झैँ एजेन्ट तथा लगानीकर्ताहरूले आजसम्म कार्यालय घेराउ जस्तो कार्य गरेका छैनन्। साथै यस विषय कसैले पनि आजसम्म मुख खोल्न चाहेका छैनन्।
अलगढा 1 माइल चेकपोस्टदेखि आसी मिरिकसम्म 3 किलोमिटरको सड़क आज क्षेत्रकी सभासद कल्पना तामाङको बाहुलीबाट शिलान्यास गरिएको छ।
कालेबुङ खण्ड 2 अन्तर्गत सन्तुक ग्राम पञ्चायत अधीनस्थ 1 माइल चेकपोस्टदेखि सन्तुक मिरिकसम्म जाने सड़क निर्माण कार्यको आज क्षेत्रकी सभासद कल्पना तामाङको बाहुलीबाट शिलान्यास गरिएको छ। आज सड़क निर्माणको कार्य विधिवत पूजापाठ गरी सुरु गरिएको छ। उक्त सड़कको दूरी 3 किलोमिटरको रहेको छ भने सड़क निर्माण कार्यको निम्ति केडी विभागबाट 1 करोड 29 लाख रुपैयाँ अनुमोदन गरिएको छ। उक्त सड़कले सन्तुक ग्राम पञ्चायतको 75% इलाकाहरूलाई फाइदा हुने स्थानीयवासीहरूले बताएका छन्। उक्त सड़क सन्तुक संलग्न क्षेत्रको निम्ति जीवन रेखा नै रहेको बताइएको छ। विकासको प्रथम खुड्किलो सड़क नहुनुको पीडामा यतिका वर्षसम्म पिसिएर बसेका सन्तुकवासीमा सड़क निर्माण कार्यको सुरुवातले नौलो आशा छाएको बताइएको छ। यतिका वर्षसम्म दुःख भोगिरहेका जनताले केही हदसम्म राहत अहिले महसुस गरिरहेको यतिका वर्षसम्म दुःख भोगिरहेका जनताले केही हदसम्मको राहत अहिले महसुस गरिरहेको स्थानीय युवा नेतृत्व श्याम गौतमले बताएका छन्। सड़कसँगै स्वास्थ्य, शिक्षा र रोजगार गाउँमा पस्ने आशा गाउँलेहरूले साँचिरहेको उनको भनाइ छ।
एउटा यो जुन चाहिँ 37 नम्बर समष्टिको एउटा गोर्खा जनमुक्ति मोर्चाको अब नेतृत्वमा अब हाम्रा सभासदद्वारा जुन चाहिँ आजको उद्घाटन भयो है, र यो विषयलाई लिएर समस्त समष्टिमा लाई लिएर हेर्दाखेरि यस ग्रामीण क्षेत्रलाई हेर्दाखेरि यसले धेरै नै टेवा पुग्छ जस्तो लागेको छ है। र यति एउटा विकासको खुड्किलो आज 21औं शताब्दीमा आएर एउटा बाटो पानी जुन चाहिँ छ र यो विषयमा एउटा आजदेखि चाहिँ एउटा सन्तुकभित्रमा पनि एउटा विकासको लहर चाहिँ यस क्षेत्रमा पनि एउटा सुरु भएर गएको सम्पूर्ण गाउँलेवासीले एउटा महसुस साथै अनुभव गरिरहेको छ है।
क्षेत्रको विकासको निम्ति गाउँलेहरू एकजुट भएर सहयोग गर्ने कुरामा दुई मत नरहेको उनको भनाइ छ। यता सभासदले पनि सन्तुक मिरिकवासीको समस्यालाई मध्यनजर राखेर नै पहिलो विकासको कार्य सन्तुकको निम्ति अनुमोदन गरिएको बताएकी छन्।
आफू स्वयंले सुदूरवर्ती इलाकाको भ्रमण गरेर स्थानीयवासीहरूको दुःख बुझ्न गएको उनले बताउँदै यो प्राथमिक चरणको विकास मात्र हो, भविष्यमा अझ क्षेत्रको सर्वाङ्गीण विकास गर्न बाँकी रहेको उनले बताएकी छन्। विकासको योजना तयार पारिएको र यसको निम्ति स्थानीय जनताको पनि 100% सहायता आवश्यक रहेको उनले बताएकी छन्।
तर पनि बस्ती त यो क्षेत्रबाटै छिर्छ है र यो क्षेत्रमा तल खोला घारीसम्म बाटो भन्ने छैन। यहाँबाट एउटा कमान्डर हिँड्छ, अब कमान्डरको पनि अब आज एक ट्रिप ल्यायो भने गाडीमा लिएर आयो भने ड्राइभरको पनि हमे हमे पर्छ, किनभने दुईटा तिनवटा स्प्रिङ भाँचेको हुन्छ होइन। तलसम्म जानु आवश्यकता छ। त्यही कारणले मैले फर्स्ट चाहिँ अब हाम्रो क्षेत्रमा पनि छ, जरुरी छ, तर पनि हाम्रो क्षेत्रमा पनि अब भए तापनि सबभन्दा आवश्यकता त मैले सन्दुकमा देखेर चाहिँ फर्स्ट चाहिँ सन्दुकमै दिएको।
अलगढामा 10 दिवसीय संगीतमय रामकथा सम्पन्न भइरहेको छ भने भोलि साँझदेखि अखण्ड अष्टजाम हरिकीर्तन सम्पन्न हुने भएको छ।
गत 19 अप्रेलदेखि अलगढा बजार स्थित सार्वजनिक भवनमा 10 दिवसीय संगीतमय रामकथा सम्पन्न भइरहेको थियो। सम्पन्न आध्यात्मिक कार्यक्रममा विशेष रूपले वृन्दावनबाट साध्वी सूर्योदय गिरी प्रमुख कथावाचकको रूपमा उपस्थित रहेकी छन्। प्रत्येक दिन नै चरणबद्ध रूपमा भजन कीर्तन, कथावाचन, पूजापाठ, आरती आदि सम्पन्न भइरहेको छ। कार्यक्रममा सहभागी बन्न कालेबुङ वरिपरि क्षेत्रबाट मात्र नभएर सिलगढी, डुवर्स, बिहार आदि ठाउँहरूबाट पनि भक्तजनहरू आइरहेको बताइएको छ। यस वर्षको कार्यक्रममा भक्तजनहरूको उत्साहपूर्ण उपस्थिति रहेको आयोजक समितिका सभापति केशर थापाले आज बताएका छन्। कार्यक्रममा विशेष रूपले भोलि 48 घण्टाको अखण्ड अष्टजाम हरिकीर्तन सम्पन्न हुने भएको जानकारी छ। उक्त कार्यक्रममा सम्पूर्ण भक्तजनलाई उपस्थित भइदिन हुन आयोजक समितिको पक्षबाट केशर थापाले आग्रह गरेका छन्।
श्री सङ्गीतमय रामकथा हो अनि अखण्ड अष्टजाम हरिकीर्तन हुँदैछ, सर्वप्रथमै हुँदैछ र अन्य जग्गाहरूमा अन्य पुराणहरू भइरहेछ र यो सङ्गीतमय रामकथा चाहिँ हामीले विशेष गरेर कतिपय जग्गाहरूमा अहिलेसम्म हुन सकेको छैन र हाम्रो भेगमा चाहिँ यो प्रथम नै भएको छ। र यो रामकथामा चाहिँ हामीले विशेष गरेर हाम्रो परम पूज्य साध्वी सूर्योदय जो वृन्दावनकोबाट आउनुभएको छ र उहाँ चाहिँ प्रख्यात यो धार्मिक च्यानलहरू आस्था संस्कार च्यानलहरूमा उहाँले दैनिक रूपमा नै प्रवचन गर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो जुन ऋतम्बरा साध्वी ऋतम्बरा हुनुहुन्छ उहाँको एउटा विशिष्ट शिष्य हो। सामाजिक विकृतिको कुराहरू, राष्ट्र निर्माणको कुराहरू र यो जुन हाम्रो अहिले प्रतिदिन हामी हाम्रो चेलीबेटीहरूमा दुष्कर्महरू भएर घटनाहरू हुँदैछ त्यो विषयहरूमा प्रकाश पारेर उहाँले एउटा प्रवचनको माध्यमबाट हाम्रो धार्मिक जुन चाहिँ आस्था राख्ने मानिसहरूलाई यो विषयमा एउटा प्रवचन मात्रै नभएर उहाँले एउटा शिक्षा चाहिँ दिनु भइरहेछ। र भोलि चाहिँ हाम्रो एउटा अष्टजामको कार्यक्रम छ, जुन अष्टजाम चाहिँ अखण्ड रूपमा 24 घन्टा हरे राम हरे कृष्णको जुन चाहिँ मन्त्र महामन्त्र उच्चारण गरेर यहाँ यो अष्टजामलाई सफल गर्नु चाहिँ 24 तारिक 6 बजी बेलुकीसम्म चाहिँ यो अष्टजाम हुन्छ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।